हेलो गाइज भनिदिउँ न, आज चाहिँ म पनि गाई भनिपठायो भने त मारे त है, गाइज भनिदिउँ न। आज सबैले देखाएर देखाएर आज चाहिँ म पनि देखाउँदैछु है। के देखाउँदैछु, मेरो मनै कस्तो भइसकेको थियो, के देखाउँदैछु हेर्नुहोस् है। अब म लु हेर्नुहोस् त, अब चाहिँ मेरो पनि देखाउने पालो आएछ। मैले चाहिँ अलरेडी यो खोर्सानी चाहिँ 4 केजी मगाएको थिएँ, 2 केजी चाहिँ अलरेडी आइसक्यो। अनि यसलाई चाहिँ म के गर्दोरहेछु तपाईँहरू हेर्दै जानुहोस् होला है। मेरो अलिकति के गर्ने प्रकार छ तरिका हेर्नुहोस् होला। मैले सबैले स्टिम गरेको देखेर आज योपालि चाहिँ म पनि गरिदिउँ भनेको नि हो। अनि म चाहिँ मेरो चाहिँ अलिकति बेग्लै छ, किनभने म चाहिँ यो अरूले चाहिँ यसरी यो खोर्सानीको यसरी हेर्नुहोस् त भेट्नुसँगै गरेको मैले देखेँ, तर म चाहिँ अलिकति बेग्लै तरिकाले गर्नेछु। किनभने यो भेट्नु चुडायो भने चाहिँ यसरी नै भेट्नु चुडाएर यहाँ अलरेडी यस्तो चुडाउनु पर्यो है। यो चुडाएको यहाँ अलरेडी मैले चुडाएको खोर्सानी देखाउँदैछु। यो चुडाएको छ भने चाहिँ यसलाई अलिकति प्रेस गरेर यस्तो पारिदियो होइन। अनि त्यसपछि चाहिँ स्टिम गर्दा चाहिँ यदि यसमा किराहरू छ भने चाहिँ तातोले गर्दा बाहिर निस्किने चान्स हुन्छ है, नमारौँ भन्छु है, के गर्नु कर लाग्छ होइन। अनि यसरी नै म सबैको भेट्नु चुडाउँदै यसरी नै म यहाँनिर थुपार्ने छु। हेर्नुहोस् होला, सबैको भेट्नु चुडाएँ है। अब चाहिँ म यसलाई पानी हेर्नुहोस् है, म अब पानी थापेको छु अलिकति। पानी थापेपछि यसमा अलिकति नुन पनि हाल्छु है, बिर्सेछु नि त। अनि यो म बसाउँदैछु, त्यहाँदेखि माथिबाट फेरि ढकनी लगाइदिएँ है। कमसेकम 5 मिनट, मोटामोटी 5 मिनटको छेउमा चाहिँ पाकिसकेँ। 5 मिनट त होइन, 3 मिनट जस्तो चाहिँ उमालेँ मैले है। त्यसपछि यहाँ आगो बलेको पनि देख्दैन त हौ। अनि त्यसपछि चाहिँ यसो हेर्नुहोस् त मजाले बाफियो हो। मेरो बुढाले चाहिँ फ्यात्तै भएन भनेर सोध्दैछ है। मैले चाहिँ भोइस कभर गरिरहेको छु, मेसिनहरू पुरा कराइरहेको छु नि त हो। अनि त्यसपछि अब यसलाई चाहिँ म एकछिन खुल्ला राखेको, कलर आउँछ नि त है, डार्क कलर हुन्छ भनेर खुल्ला राखेको। अब चाहिँ यहाँनिर हेर्नुहोस् त, मैले किरा देखेँ, यहाँ एउटा झरेछ किरा है, तपाईँहरूले देख्नुहुँदैछ कि भएको छैन। अनि यतापट्टि पनि एउटा झरेछ, बाफले गर्दा भएन, दुईवटा किरा चाहिँ झरेछ साथीहरू। अनि यसमा मैले सबै ठुलो भाँडामा तावामा खनाइदिएँ है, मेरोमा चाहिँ नाङ्लो छैन नि त। अनि थियो एउटा उयो, अब यसलाई म बाहिर लाँदैछु। हेर्नुहोस् है, आधी चाहिँ मैले अलरेडी यहाँनिर सुकाएको छु। अलरेडी मेरोमा खोर्सानी भिजाएको खोर्सानी पोहोरको नि एक बयम छ नि त, सानो बयमको। अब यसलाई यहाँनिर मजाले घाममा सुकाइदिउँ, बरन्डामा घाम मजाले आउँछ। अनि यसलाई फेरि मैले हल्का छोपिदिएँ है। अनि यहाँ कर्जी मर्जी ल्याएको छु, अनि खुट्टा कलेजो जाँते, यसलाई चाहिँ मजाले दुईवटा ठुल्ठुलो प्याज हालेर म पकाउँदैछु है, प्याज लगाउने छु। अनि एकछिन चलाइदिउँ, बेसी खुराएन प्याज चाहिँ हल्का, हर्दी पनि एड गरिदिएँ। छिटो मिठोको सब्जी काम पुरा छ नि त, अन्त घाममा गुन्नु हालिदिएँ सबै। अनि यसरी नै मजाले चलाइदिएँ, एकछिन खुल्ला पकाएँ मैले यसलाई। लसुन पनि एड गरेँ, अलिकति बेसी नै हालेँ लसुन। त्यसपछि फेरि खुल्लै भुटेँ, यसरी भुटेको भुटेको गरेँ। नुन पनि स्वादअनुसार एड गरेँ। अनि नुन हालेर पनि फेरि चलाएँ, मैले खुल्ला नै राखिरहेको छु। अनि टिम्बुर मेन मसला, टिम्बुरलाई नि कुच्याएर मैले अलिकति टिम्बुर हालिदिएँ, सिलटिम्बुर है। यसलाई पनि यसरी खुल्ला भुटेको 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 गरेँ। अनि त्यसपछि मैले ढकनी लगाइदिएँ। मुसुरी दाल पनि अलरेडी पाकिसक्यो दाललाई। अनि यसरी मजाले भुटेँ, हेर्नुहोस् त, तेल पनि पुरा निस्क्यो बोसो बिलेर है। यसरी मजाले खोरेको छ, कलर पनि राम्रो देख्यो। अनि दुईवटा टमाटर मैले हालिदिएँ यसमा, सानो सानो टमाटर दुईवटा हालेँ, छोपिदिएँ। अनि पाकेँ। अब भात पस्किँदैछ साथीहरू, म भटाभट 3-4 पन्यु चाहिँ आरामसे जान्छ। अनि मासु पनि एड गरेँ। आज चाहिँ यति नै छ सब्जी, दाल बनाएको छु, दाल सार्दैछु। त्यसपछि चाहिँ मैले रुख टमाटर लसुनको अचार पिसेको छु। अनि अर्को कुरा, यहाँ मैले 150 रुपियाँको मल चाहिँ हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो हुन्छ मलहरू चाहिँ हो। फुल त रोप्नु मनपर्छ नि, मलमा पनि कम्ती खर्च हुँदैन। अनि किनेर ल्याएको चाहिँ हिजो एक दुईवटा गाडेको थिएँ। अब यसलाई फेरि फुलको काम गर्नेछु खाएर। यदि मेरो मिनी भ्लग मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु।